आक्रमण नै भएको छ। यो ताजा दृश्य देखाइरहेका छौँ हामी। प्रहरीले समेत उनलाई सुरक्षा दिएको छैन। प्रहरीले समेत उनलाई सुरक्षा दिएको छैन।
वरिष्ठ अधिवक्तामाथि हातपात भएको छ।
दिनेश त्रिपाठीलाई
उहाँमाथि हातपात भएको छ, प्रहरीले सुरक्षा दिइरहेको छ।
सुरक्षा दिनेश त्रिपाठीलाई लगिरहेछ दर्शकवृन्द। सुरक्षा संयन्त्र यहाँ आउनका लागि निकै समय लाग्यो। सुरक्षा संयन्त्र
के भन्नुभयो?
एउटा चतुरता देखाउनु पर्ने थियो। दिनेश त्रिपाठीलाई गहिरो चोटपटक लागेको हुन सक्छ। दिनेश त्रिपाठीमाथि एउटा
नगरिदिनुहोस्, भिडभाड नगरिदिनुहोस्। तपाईँहरूलाई सर्टेन टाइम तोक्दै होला, सर्टेन ठाउँ तोक्दै होला, मिडिया कर्मीलाई त्यहाँनिर होला प्लिज। यसरी ढोकामा जाममा यसरी कुना कुनाबाट नगरिदिनुहोस् प्लिज, भिडभाड नगरिदिनुहोस्। यो ठाउँ भनेको निजी क्षेत्र हो, सरहरूलाई तोकेको ठाउँ बस्नु सरहरू प्लिज, सरहरू प्लिज।
सरहरू भिडभाड नगरिदिनुहोस्, यहाँ भिडभाड नगरिदिनुहोस्, नगरिदिनुहोस् सर, नगरिदिनुहोस्।
एउटा मान्छेलाई पिटाइ खाँदा तपाईँ उपस्थित नहुने अनि अहिले चाहिँ आएर मिडियाकर्मीमाथि हमला गर्ने,
सरहरू भिडभाड नगरिदिनुहोस् त प्लिज। भिडभाड नगरिदिनुहोस्, भिडभाड नगरिदिनुहोस्,
सामूहिक घेरेर पिट्दाखेरि वरिष्ठ अधिवक्ता कुटिए, तपाईँ कहाँ हुनुहुन्थ्यो? वरिष्ठ अधिवक्ता कुटिँदा तपाईँ कहाँ हुनुहुन्थ्यो भन्नुहोस्।
भिडभाड नगरिदिनुहोस् सरहरू, भिडभाड नगरिदिनुहोस्, नगरिदिनुहोस्।
हामी प्रश्न गर्छौँ, वरिष्ठ अधिवक्ता सामूहिक रूपमा कुटिँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
सरहरू भिडभाड नगरिदिनुहोस् है, भिडभाड नगरिदिनुहोस्।
कृपया जवाफ दिनुहोस्, जवाफ दिनुहोस्।
सरहरू भिडभाड नगरिदिनुहोस्।
वरिष्ठ अधिवक्ता 100 जनाभन्दा बढीले घेरेर पिटिरहेका थिए, तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
सरहरू यहाँ भिडभाड नगरिदिनुहोस्, भिडभाड नगरिदिनुहोस् प्लिज।
जवाफ दिनुहोस्।
सरहरूले यहाँ भिडभाड नगरिदिनुहोस्,
प्रेसमाथि हनन गर्ने तपाईँहरूले, प्रेस स्वतन्त्रता हनन गर्ने
भिडभाड नगरिदिनुहोस् त please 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 please.
Rana शासन होइन सर।
भिडभाड नगरिदिनुहोस्,
सिलिङ हेर्नुहोस् दर्शकबिन, यो सिलिङ हेर्नुहोस्। तपाईँले यो सिलिङ अघि लाउन सक्नुहुन्न थियो। यो सिलिङ हेर्नुहोस् त, यो राणा शासनमा यस्तो हुन सक्छ।
यहाँ भिडभाड नगरिदिनुहोस् है सरहरू, भिडभाड नगरिदिनुहोस् सरहरू, भिडभाड नगरिदिनुहोस्।
मिडियामाथि स्वतन्त्रता, प्रेस स्वतन्त्रताको हनन भएको छ यहाँ दर्शकबिन। तपाईँहरूलाई हामीले जानकारी गराउँ, संविधानको कुन धाराले भन्छ भनिदिनुहोस् सर।
भन्दिनँ हेर्न पाइन्छ नि होइन?
एउटा वरिष्ठ अधिवक्तालाई पिटाइ खाँदाखेरि तपाईँहरू नआउने, अहिले चाहिँ मिडिया खेद्न आउने।
भिडभाड नगरिदिनुहोस् है सरहरू, भिडभाड नगरिदिनुहोस्।
यो सिलिङ हेर्नुहोस्, राणा शासनमा यति सिलिङ हुँदैन थियो। वरिष्ठ अधिवक्तालाई खेदेर पिटेका छन्, तर तपाईँहरू आउनु भएन।
राज्य लागेको छ यहाँ, पुरा राज्य व्यक्तिको माथि
होइन, व्यक्ति होस् के होस् त्यो मुद्दा आफ्नो ठाउँमा छ, तर यहाँ हामीले शान्तिपूर्ण तरिकाले रिपोर्टिङ गर्न पाउनुपर्छ।
फसाउनु पनि पारा हुन्छ यहाँ, जताततै फसाउनु मात्रै लाग्ने हुन्छ। कसैले एकै दिनमा छुट्याइदिने, कसैलाई चाहिँ महिनौ दिन आउँदा पनि राज्य लाग्ने।
सबै रेकर्डिङ छ नि, आज यही हालिदिएँ त्यो अधिवक्ताजीको केस जुम गर्ने। वरिष्ठ अधिवक्ता जसलाई लखेटी लखेटी समूहले पिटे, तर प्रहरी प्रशासन त्यहाँ उपस्थित भएन दर्शकबिन। प्रहरी प्रशासन अहिले चाहिँ माइकिङको नाटक होइन। त्यतिखेरको सिलिङ कहाँ थियो? त्यतिखेरको दुई ट्रक पुलिसहरू कहाँ गए? पुलिसको अगाडि उनीहरू थुतेर पिटेको छ, पुलिसले बोल्न सकेनन्। प्रेस स्वतन्त्रता हनन गर्ने कोसिस गर्छ।
सरहरू यहाँ भिडभाड नगरिदिनुहोस् है, आफ्नो ठाउँमा बसिदिनु होला सरहरू, यहाँ गेटमा भिडभाड नगरिदिनुहोस्।
भिडभाड हटाउनु जायज हो दर्शकबिन। भिडभाड हुन्छ, अराजक तत्त्व आउँछन्, कराप झापार र प्रहरी प्रशासनलाई लानुपर्छ, तर मिडियाकर्मीलाई स्वतन्त्रतापूर्ण अधिकार दिएको छ संविधानले, प्रेस काउन्सिलले। हामीले सरकारी दस्तावेज बोकेर पत्रकारिता गरिरहेका छौँ, त्यस अर्थमा हामीलाई हनन गरियो भने यो लोकतन्त्रमाथिको प्रहार हुनेछ।
सरहरू भिडभाड नगरिदिनुहोस् है, सरहरू भिडभाड नगरिदिनुहोस् त, अलिक साइड लगाइदिनु होला है सरहरू। मिडियाकर्मी सरहरू, म्यामहरू अलिक साइड लगाइदिनु होला।
लोकतान्त्रिक मुलुक
सरहरू मिडियाकर्मी सरहरू म्यामहरू अलिक साइड लगाइदिनु होला है सरहरू, त्यो गेटमा नजानु प्लिज, प्लिज। गेटमा त्यो गेटको त्यो झ्यालमा प्लिज त्यहाँ भिडभाड नगरिदिनुहोस्।
दर्शकबिन, हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालमा छौँ, तर आजको व्यवस्थामा पनि यहाँ जुन अहिलेको अवस्थामा काठमाडौँ जिल्ला अदालतको परिदृश्य दृश्य देखिएको छ, यो कुनै राणा शासनभन्दा या त फेरि बुर्जुवा प्रवृत्तिभन्दा कम देखिएको छैन। यो राणा शासनमा छौँ कि हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपालमा छौँ? अब प्रश्न उठाउनु पर्ने बेला भएको छ। पत्रकारमाथि हनन भइरहेको छ, पत्रकारितामाथि हनन भइरहेको छ, प्रेस स्वतन्त्रताको संविधानले सुनिश्चितता गरेको छ, तर प्रहरी प्रशासन जो यो देशको तेस्रो अङ्ग मानिन्छन् उनीहरूले नै देशको चौथो अङ्गमाथि प्रहार गरिरहेका छन्। कारण के हो थाहा छैन। एउटा व्यक्ति वरिष्ठ अधिवक्ता जसले भित्र बहस सकेर आए दिनेश त्रिपाठीमाथि बाहिर सामूहिक रूपमा हमला भएको छ, प्रहार भएको छ, निर्घात कुटपिट भएको छ। उहाँलाई बचाउने यही मिडियाकर्मीहरू हुन्, तर त्यस बखत प्रहरी प्रशासन त्यहाँ उपस्थित थिएनन्। तपाईँलाई देखाउँ, यहाँनिर सिलिङ हेर्नुहोस्, यहाँ कति धेरै मात्रामा प्रहरी प्रशासन छ, कोही प्रहरी प्रशासन त्यहाँ पुगेनन्। आज अहिले दिनेश त्रिपाठीलाई जसो तसो मिडियाकर्मीहरू।